श्री कुलदेवेभ्यो नमः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिरस्तु। आदरणीय महानुभावहरू, यहाँलाई नमस्कार छ। सनातन परमात्मालाई पनि नमस्कार छ। आज मैले यो मष्टो सम्बन्धी केही कुरा बताउन थालेँ। वर्तमानमा नेपालमा हौवा चलेको छ नि, मष्टोपूजा गर्नेवाला हिन्दू होइनन्, मष्टोपूजा गर्नेवाला क्षेत्री मात्र हुन्, क्षेत्री बाहेक अरू कसैले पनि पूजा गर्न हुन्न। खस भनेका क्षेत्री मात्रै हुन्, अरू होइनन्। जनगणनामा पनि हिन्दू नलेखौँ भनेर जुन अहिले हावा चलेको छ, यस विषयमा केही टिप्पणी गर्न मन लाग्यो र मैले केही कुरा राख्न थालेँ। हुन त यो मष्टो सम्बन्धी व्यापक अध्ययनको जरुरी छ। यो तान्त्रिक कुरा हो। हेर्नुहोस्, वेद र तन्त्रको मिश्रित स्वरूप नै मष्टो हो। यसरी व्याख्या गरेर, विश्लेषण गरेर, कसैले काठमाडौँ बसेर सेमिनार गरेर, कसैले भाषण दिएर, कसैले यसरी बोलेर व्याख्या गरेर मष्टोको बारेमा जान्न सकिन्न। यतो बातो निवर्तन्ते अप्राप्य मनसा स भन्छ नि भागवतमा, त्यस्तै चिज हो यो। किन भन्दा दैविक शक्ति हो यो, डिभाइन पावर हो। अब मष्टो भनेको के भन्दाखेरि समष्टि शक्तिको नाम मष्टो हो। समष्टि शक्ति, शक्तिको निर्णय, शक्तिको समग्र स्वरूप, कन्क्लुजन अफ पावर हो यो मष्टो भनेको। शक्तिको निष्कर्ष, महाशक्ति, शक्तिको एकीकृत स्वरूप, शक्तिको संयोजन, विशेष संयोजन, परम संयोजन, सर्वोच्च संयोजन, यसलाई मष्टो भनिन्छ। मष्टोको अर्थ हो समग्र, समष्टि, अल इन वान, एउटामा सबै समाहित हुनु नै मष्टो हो। अर्थात् संसारमा जति पनि दैविक शक्तिहरू छन् ती सम्पूर्ण दैविक शक्तिहरूको एकीकृत पुञ्जलाई मष्टो भनिन्छ। यसरी बुझौँ पहिला। अब मष्टो वैदिक सनातन धर्मभित्रको एउटा आचार हो, यो कुलाचार हो। नेपाली खस पर्वते हिन्दूहरूले मष्टोपूजा गर्छन्, हामीले गर्छौँ। हामी खस पर्वते हिन्दू हौँ। नेपालमा पाँचवटा सभ्यता छन् नि। पश्चिममा खस सभ्यता, बीचमा यो गण्डकी प्रदेशमा आएपछि मगर सभ्यता, पूर्वमा गएपछि बागमती सभ्यता अर्थात् नेवार सभ्यता, अझ पूर्व गएपछि किराँत सभ्यता, यता मैथिली सभ्यता। हुन त अवधि सभ्यता आदि सभ्यता पनि छन्, तर खास पाँचवटा सभ्यता हाम्रोमा छन्। उत्तरमा तिब्बती सभ्यता आदि पनि छ, तर खास पाँचवटा सभ्यतालाई नेपालको हकमा वर्णन गर्ने गरिन्छ। समग्रमा 16वटा सभ्यता हाम्रो नेपालमा छन्। सब हिन्दू हुन्। फेरि नेपालमा हिन्दू भन्दा बाहिरको मान्छे कोही पनि छैन। अहिले कसैले धर्म परिवर्तन गरेर धर्म छोडे भएर कोही मुसलमान हुँ भन्ला, कसैले क्रिस्चियन हुँ भन्ला, कसैले अर्को हुँ भन्ला, तर यो छोड्ने त देशै पनि छोडे, अब शरीर पनि छोडेर जान्छन्, छोड्नेका कुरा नगरौँ। तर वास्तवमा हाम्रो नेपाली जुन सभ्यता छन् यिनमा चाहिँ राम्रोसँग अध्ययन गर्दाखेरि नेपालको जुनसुकै सभ्यतामा पनि भित्र गएर हेर्दाखेरि त्यो सभ्यताको जरो कि विष्णु भगवानमा गएर मिल्छ कि शिवजीमा गएर मिल्छ। खस सभ्यताको जरो शिव, मगर सभ्यताको जरो शिव शक्ति, बागमती सभ्यता नेवार सभ्यताको जरो शिव, किराँत सभ्यताको जरो शिव, मैथिली सभ्यताको जरो शिव। अनि हामी हिन्दू होइन भन्न मिल्छ? जे जे पनि बोल्दैन। वर्तमान नेपालमा हावा उडा मचाउने, सामाजिक सद्भाव खलबल पार्ने, यहाँको धार्मिक एकतालाई एकदम टुटफुट बनाइदिने र हिन्दुत्व रूपी आधारमा बनेको बसेको नेपाललाई चकनाचुर बनाउने त्यस्ता केही तत्त्वहरू सर्वलागेका छन्, जसले अहिले वर्तमान अवस्थामा यहाँको सामाजिकता, यहाँको सांस्कृतिकता, यहाँको धार्मिकता, यहाँको राजनीतिक बनोट, यहाँको प्रशासनिक बनोट, यहाँको सामाजिक मूल्य मान्यता, यहाँका जनतामा भएको एउटा अदम्य उत्साह, एउटा गोर्खाली राष्ट्रवाद, गोर्खाली एकता, यहाँका मूल्य मान्यतालाई नष्ट पार्ने काम गरिरहेका छन्। यसैको उदाहरण स्वरूप यो अहिले मष्टो अभियान देशमा फैलिराखेको छ। कति हाँसो लाग्दो कुरा गर्छन् भनेदेखि ल क्षेत्री नै मष्टोपूजा हुन्, वास्तवमा क्षेत्रीले क्षेत्री लेख्नै हुन्न, खस लेख्न पर्छ भनेर लिएर आए पहिला एक नम्बरमा। अहिले नेपालमा जतिले आफ्नो नामको पछाडि क्षेत्री लेख्छन् उनीहरू मात्रै खस होइनन्, हामी सब खस हौँ। म आफू खस हुँ। खसेर खस भएको होइन कि आदरणीय महानुभावहरू, त्यसै हावा हाउडा मचाएर हुन्छ। खस संस्कृति सम्बन्धी, खस कुलाचार सम्बन्धी विज्ञसँग बसेर छलफल गर्न पर्यो नि। कर्णाली प्रदेशको खसान क्षेत्रबाट पूर्व जति पनि मान्छे फैलिएर आए ती सब खस हुन्।
हाम्रा पुर्खा पश्चिमबाट पूर्व फैलिएर आएका हुन्, त्यसकारणले हामी खस हौँ। यसरी बुझ्न पर्यो। खसान र जडान दुईटा क्षेत्र छन्। खसान क्षेत्रबाट पूर्व आउनेवालाहरू सबै खस। जुम्लाबाट आएका जुम्लेली, धुर्कोटबाट आएका धुर्कोटे, गुल्मीबाट आएका गुल्मेली, झापाबाट आएको झापाली, भक्तपुरबाट आएको भक्तपुरी हुन्छ कि हुन्न? त्यसै गरी पहिला खसान क्षेत्रबाट कर्णाली प्रदेशको खसान क्षेत्रबाट पूर्व जति आए तिनीहरू सबै खस। हामी जति पनि बाहुन, छेत्री, ठकुरी, अनि पछिबाट दशनामी, विश्वकर्मा, परियार, नेपाली, गन्धर्व, बादी जति पनि हामी खस पर्वते छौँ, हामी सबै खस सभ्यताका हिमायती हौँ। केही मगर दाजुभाइहरू पनि खस सभ्यताभित्र पर्नुहुन्छ, उहाँहरू पनि खस अन्तर्गत पर्नुहुन्छ। किन त भन्दाखेरि नेपालको नेपाली संस्कृति, नेपाली हिन्दू कुल परम्पराको खास आधार जर हो मगर सभ्यता। बाहुन छेत्रीभन्दा अलि पहिला मगरहरू फैले अथवा साझा संस्कृति यिनीहरू सबैले मिलेर निर्माण गरे, हामीले निर्माण गऱ्यौँ। त्यसकारण हामी सबै खस सभ्यताका हामी पृष्ठपोषक हौँ, हामी हिमायती हौँ, हामी अधिकारी हौँ। हामी सबै खस सभ्यताका हिमायती, अवधारक, अनुयायी हौँ। हामी सबै खस हौँ। पहिला यसरी बुझ्नु पर्यो। खस सभ्यतामा मष्ट पूजा पद्धतिलाई, मष्ट देवतालाई कुलपुरुष मानिन्छ। कुलपुरुष, कुलदेवता, कुलकालिका, कुलमालिका, छिन्नमस्ता बढी मालिका, शैलेश्वरी भवानी, नवदुर्गा देवी, भुवानी, भुवनेश्वरी भन्छ। आफ्ना आफ्ना फलाक्ने रीति छन्। आदि मष्टो, ढाडे मष्टो, बङ्गारे मष्टो, कालो मष्टो, दुधे मष्टो, मण्डली मष्टो, धेरै मष्ट छन्। मैले आजसम्म 27 वटा भन्दा बढी मष्टो पत्ता लगाएको छु। मैले आफूले मष्टो साधना पनि गरेको छु। 108 भन्दा बढी मष्टो छन् भनिन्छ। अहिले पनि नयाँ नयाँ ठाउँमा नयाँ नयाँ मष्टो निस्कने क्रम चालु छ। यो एउटा धामी विद्या हो। धमधम की बाचा, हमहम की बाचा, छेमछेम की बाचा, तरद्रम की बाचा र गेमगेम की बाचा, यी पञ्च बाचा मिलेर हाम्रो धामी विद्या निर्माण हुन्छ। र धामीहरूले जप्ने एकाक्षरी मन्त्र संस्कृत शब्दकोशमा छ र एकाक्षरी मन्त्र पद्धति यो धामी विद्यामा प्रयोग हुन्छ। यसमा झाँक्री गुरु हुन्छन्, नाग गुरु हुन्छन्, मष्टदेवता गुरु हुन्छन्, वायुबेताल गुरु हुन्छन्, जो पनि गुरु हुन सक्छन्। मान्छे मात्र गुरु हुन्छ भन्ने हुन्न। अदृश्य शक्ति स्वयं गुरु भएर बसेको हुन्छ। यसमा अर्थै नखुल्ने मन्त्र पनि हुन्छ। नेपाली भाषामा मन्त्र पनि हुन्छन्, हिन्दी मिसिएको भाषामा मन्त्र पनि हुन्छन्। मेघु छ्या छ्या मेघु छिया छु छिमे झोगो छिया झो छे झो झो, यो पनि मन्त्र हो। यो आदि मष्टको मन्त्र हो। अर्थ बुझ्न पनि सकिन्छ, जसलाई मष्टले कृपा गरौँ उसले मात्रै अर्थ बुझ्ने, अरूले नबुझ्ने पनि हुन्छ। यस कारणले पूजा विधिमा पनि फरक छ। कोही रगत भोग खाने मष्ट छन्, कोही रगत भोग नखाने मष्ट छन्, कोही दुधधार खाने मष्ट छन्, कोही खिर खाने मष्ट छन्। आफ्ना आफ्ना पूजा विधि छन्। कसैले इन्द्रका स्वर्गका राजा, इन्द्रका छोरा जयन्तलाई मष्ट मान्छन्, कसैले भगवान शिवका गण गणपति नन्दी महाराजलाई मष्ट मान्छन्। तर मैले चाहिँ आदि मष्ट भएर उनी भगवान शिवजीलाई नै मान्छु। र हामीले अहिलेसम्म मान्दै आएको जुन परम्परा छ अहिलेसम्म पनि आदि मष्ट शिव गुरु शरण चरणे परी बाहु जोडी शिर नुहाई नाङ्गो पिठ्यु भोगो पेट गरिकन आफ्नै घरको गाईको दुध दोही धुप चढाए भनेर फलाक्ने चलन छ। अनि आदि मष्ट शिव गुरु चरण भनेपछि अनि आदि मष्ट शिव हुनुभयो कि हुनु भएन? आदि मष्ट भनेको भगवान शिव, उहाँबाट अन्य मष्टहरू उत्पत्ति हुँदै आए। र नेपालमा सबभन्दा बढी मष्ट पुज्ने भनेको नेपालको बाहुनले र विश्वकर्माले हो। इतिहास हेर्नुभयो भनेदेखि विश्वकर्माहरू बाहुनबाट विश्वकर्मा भएका हुन्, परियारहरू क्षेत्रीबाट परियार भएका हुन्। धेरै इतिहास हेर्नु पर्यो नि, अध्ययन गर्नु पर्यो नि, त्यसै बर उफ्रेर हुन्छ। अनि ठकुरीहरूबाट नेपालीहरू बनेको प्रमाण छ। गन्धर्व र वादीहरू बाहुनबाट बनाइएका हुन्। त्यस कारणले हामी सबैको कल्चर एउटै छ। दशनामीहरू पनि सबै यिनी वर्गबाट बन्या हुनाले गर्दा हाम्रो सभ्यता एउटै छ। क्षेत्री बाहुन त भइहाले। त्यसकारण हामी सबै मष्टका पूजक हौँ। क्षेत्रीले मात्रै पुज्ने हो मष्टो, हामीले खस देख्ने हो, अरू खस होइनन्, बाहुन पनि खस होइनन्, अरू विश्वकर्मा परियार गन्धर्ववादी पनि होइनन्, दशनामी पनि होइनन् भन्नेहरू झुट बोल्नेवाला हुन्। हामी सम्पूर्ण खस हौँ। कर्णाली प्रदेशको खसान क्षेत्रबाट पूर्व आएका जति छौँ हामी खस सभ्यता मान्ने, नेपाली भाषालाई मातृभाषा मान्ने हामी सबै खस हौँ। सबभन्दा यसरी बुझ्नुहोस्, खस कुरा भन्थ्यो कि पहिला नेपाली भाषालाई, यो खस भाषा हो। पहिलाको खस भाषा अनि गोर्खाली भाषा अनि पछिबाट गएर नेपाली भाषा बन्यो। खस भाषालाई मातृभाषा मान्ने हामी जति छौँ हामी सबै खस हौँ।
खस भाषा नेपाली भाषाको मूल माउ संस्कृत भाषा हो, संस्कृत वैदिक भाषा हो। त्यस कारणले त भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै रहन्छन् पछिसम्म, यो प्रमाण छ। त्यस कारणले त संस्कृत वैदिक भाषा भएको हुनाले गर्दा नेपाली भाषालाई अर्थात् यो खस भाषालाई आफ्नो मातृभाषा मान्नेहरू सबै वैदिक हुन्। त्यस कारणले गर्दा नेपालमा खसले चाहिँ हिन्दू लेख्न हुन्न जनगणनामा भन्नेहरू या त विदेशी तत्त्वबाट सञ्चालित हुने यिनीहरू, कसैद्वारा यिनीहरू चाहिँ नेपालमा हिन्दूको संख्या घटाउनका निम्ति परिचालन गरिएका यो परिचालित मान्छे हुन् या कुरो नबुझेर बाहिर आएका हुन्। जहिले पनि भाषाले आफ्नो मूल जनाउँछ, भाषाले सभ्यताको जरो पत्ता लगाइदिन्छ। त्यस कारणले गर्दा भाषा नेपाली भाषाको मूल जरो हो संस्कृत। तत्सम शब्द त भइहाल्यो, तद्भव शब्द पनि हेर्नुभयो भनेदेखि सबै संस्कृतबाट आएका छन्। क्रियापद संस्कृतसँग मिल्छ। जसरी हिन्दी, अवधि, मैथिली, भोजपुरी आदि भाषाहरू संस्कृतका सन्तान हुन्, त्यसै गरी नेपाली भाषा पनि संस्कृतको सन्तान हो। खस भाषा संस्कृतको सन्तान हो। वैदिक भाषा नेपाली भाषा पनि हो। किनभने वैदिक भाषा संस्कृतको सन्तान नेपाली भाषा हो। खस भाषा वैदिक भाषा परिवारको यो नेपाली भाषा बोल्नेहरू खसहरू स्वतः वैदिक हुन्। हामी खसहरू पुराणमा लेखेको खस होइनौँ। हामी किराँत हुणान्द्र पुलिन्द पुलकसा आबिर कंका एवना खसादय एन्ने च पाप यदुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभु विष्णवे नमः भनेर श्रीमद् भागवत महापुराणमा एउटा श्लोक छ, त्यसैलाई खुब व्याख्या गरिरहन्छन्। त्यहाँ खसहरू हिन्दू होइनन् त भनेको छैन नि, त्यहाँ खसहरू वैदिक होइनन् त भनेको छैन नि, त्यहाँ खसहरू शिव भक्त होइनन्, विष्णु भक्त होइनन् त भनेको छैन नि। गणपति, रविदेवी, शिव, गोविन्द यी पाँचजना देवताको पूजा खसले गर्दैनन् भनेको छ त्यहाँ। किराँत हुणान्द्र पुलिन्द पुलकसा आबिर कंका एवना खसादय, यिनीहरू पर्वतमा बसेका छन्, खासै मूल संस्कृति मूलधारमा नआउन सक्छन्। त्यस कारणले उनलाई पनि बोलाएर पढाऊ, यिनलाई पनि ल्याएर सिकाऊ, वेद पढाऊ, पुराण पढाऊ। किन भन्दा यो शास्त्र त सरस्वती नदीका तीरमा, यमुना नदीका तीरमा र अनि गङ्गाजीका तीरमा लेखिए। धेरै जसो केही जस्तै संस्कृतको व्याकरण केही हाम्रा चाहिँ शास्त्रहरू फेरि यहाँ यो गण्डकी प्रदेशमा पनि लेखिए, श्रीकृष्ण गण्डकी प्रस्रवण क्षेत्रमा, जस्तै पाणिनी पणेरामा अर्घाँचीमा भए, पराशर नवलपरासीमा भए, वेदव्यास तनहुँ दमौलीमा भए, होइन, ऋषि श्रृङ्ग ऋषि गुल्मीको ऋषुङ्गामा भए, माण्डव ऋषि पाल्पाको माडीमा भए, अनि श्रृङ्ग ऋषि गुल्मीको श्रृङ्गामा भए। धेरै ऋषिमुनिहरू यो क्षेत्रमा बसे, साधना गरे। तर श्रीमद् भागवत महापुराणमा जुन त्यो श्लोक छ त्यसको अर्थ के हो भनेदेखि जुन विद्याको जक्सन क्षेत्र त्यो बेलामा काशी हो, त्यो काशी क्षेत्रबाट अलिक टाढा परेको यो क्षेत्र कुन बेलामा कुन सभ्यताको केन्द्र बन्छ भन्ने कुरो थाहै थिएन। जस्तै कुनै बेलामा उज्जैनी हाम्रो सभ्यताको केन्द्र थियो, कुनै बेलामा जम्मू कश्मीर श्रीनगर हाम्रो सभ्यताको केन्द्र थियो, कुनै बेलामा यो तन्त्र विद्याको हाम्रो सभ्यताको केन्द्र हाम्रो काठमाडौँ पनि बन्यो, कान्तिपुर काठमाडौँ पनि बन्यो। जुन बेलामा पुराण लेखिए 5000 वर्ष भए, अहिले 5100 वर्ष लगभग हुन थाले, त्यो बेलामा काशी क्षेत्र हाम्रो सभ्यताको केन्द्रबिन्दु थियो। त्यो बेलामा काशीभन्दा हामी टाढा थियौँ। अहिले पो रेल छ, बस छ, हवाईजहाज छ र नजिक भइरहेको छ। त्यो बेलामा काशी जाने बेलामा त घरबाट ल आइयो भने आइयो, नआए 100 वर्ष पुगेपछि क्रिया गरे भनेर हिँड्ने हो कि होइन? त्यही भएर यिनीहरू टाढा बसेका छन्। विद्याको यो केन्द्र, यो जक्सनबाट, यो central point of Hindu education जुन छ, यो वैदिक हिन्दू शिक्षण जुन यो संस्था हो, यो काशी नगरीभन्दा टाढा बसेका हुनाले गर्दा यिनलाई बोलाऊ, यिनलाई पढाऊ, यिनीहरू फेरि बिग्रलान्, पर पर्लान् भनेर सावधानी गरेको हो कि त्यो। दूरे हरिकथा केचित दूरे चाचित कीर्तनात् स्त्रिय शूद्रादयश्चैव तेषां बोध यतो भवेत् पनि भन्छ भागवतले। हरिकथाबाट नारीहरू पनि टाढा परेका छन्, शूद्रहरू पनि टाढा परेका छन्। नारी र शूद्रलाई हरिकथा सुनाऊ भनेर भनेको छ, अनिवार्य सुनाऊ, जबरजस्ती सुनाऊ भनेको छ। त्यो के हेला गरेको नसुनाऊ भनेको त्यो, ए यिनी तल परे, डोमिनेट भए, पर बसे, यिनलाई अगाडि ल्याऊ भनेर बोलाएको हो नि। त्यस कारणले त्यस्तै गरी किराँत हुणान्द्र पुलिन्द पुलकासा आबेर कंका यवना खसादय खसादय, यिनलाई पनि वैदिक शास्त्र पढाऊ, पुराण पढाऊ, यिनलाई धर्मको मूल सिद्धान्तमा ल्याऊ, धर्मको मूल धारमा ल्याऊ भनेर शास्त्रमा बताएको हो। यसरी बुझ्नु पर्यो। त्यस कारणले गर्दा खसहरू पनि हामी वैदिक हौँ, हामी आर्य संस्कृतिका अनुयायी हौँ, हामी श्रुति स्मृतिका धारक हौँ। पहिला यो कुरामा क्लियर हुनु पर्यो। खस भनेको खसानबाट पूर्व आएका हामी सबै खस। मष्टो भनेको समग्र शक्तिको नाम मष्टो। जसरी कसैले सूर्यलाई समग्र शक्तिको स्रोत मान्यो, कसैले शिवलाई मान्यो, कसैले विष्णुलाई मान्यो। नेपालमा जुन यो पर्वतीय खस परम्परामा एउटा समग्र शक्तिको एउटा स्थापना गरियो जसलाई मष्टो भनियो। यो तन्त्र र वेदको संयुक्त पूजा पद्धति हो। तान्त्रिक र वैदिक, वैदिक र तान्त्रिक दुईवटा पूजा पद्धतिको सम्मिश्रण हो यो मष्टो परम्परा। यस कारणले यसमा चाहिँ हजुरहरू क्लियर हुन पर्यो। यो चाहिँ कुनै एउटा जाति विशेषको, कुनै एउटा वर्गको यो पेवा होइन। यो त सम्पूर्ण नेपाली पर्वते हामी सबै खसहरूको सांस्कृतिक विरासत हो। यो हाम्रो कुल परम्परा हो। मष्टो छुट्टै यो चाहिँ धर्म होइन, मष्टो चाहिँ एउटा कुल परम्परा मात्र हो। हिन्दू सनातन धर्मको एउटा हाँगा हो। हिन्दू सनातन धर्म अन्तर्गत नेपाली खस पर्वतीय सभ्यता आउँछ। त्यो पर्वतीय सभ्यता भित्रको एउटा कुल पूजा पद्धति मात्रै मष्टो हो। मष्टो छुट्टै छुट्टै धर्म होइन। यो हिमावत खण्डको साझा मौलिक संस्कृति हो। पहिला यो कुरा जान्न पर्यो। हाम्रोमा 5000 भन्दा बढी गुरु परम्परा छन्, हजारौं हजार कुल परम्परा छन्। त्यस्तै कुल परम्परा मध्येको एउटा कुलाचार पद्धति यो हो। जस्तै केरलमा छुट्टै कुल पूजा पद्धति छ, मिथिलामा छुट्टै कुल पूजा पद्धति छ, बिहारमा छुट्टै कुल पूजा पद्धति छ, महाराष्ट्रमा छुट्टै कुल पूजा पद्धति छ, बंगालमा छुट्टै कुल पूजा पद्धति छ। त्यस्तै नेपालको खस पर्वतीय संस्कृतिमा यो कुल पूजा पद्धति हाम्रो कुल पूजा पद्धति हो। जस्तै किराँत सभ्यतामा छुट्टै कुल पूजा पद्धति छ, त्यस्तै गरी काठमाडौँको नेवार सभ्यतामा छुट्टै कुल पूजा पद्धति छ, मगर सभ्यतामा त कुल पूजा फेरि यही खस संस्कृतिसँगै मेल खान्छ। यो कुरा मैले यहाँलाई बताएँ। जस्तै मगर सभ्यतामा पूजा हुने आलम पूजा हिन्दू धर्म अन्तर्गत परे जस्तै किराँत सभ्यतामा पूजा हुने सतलुङ्ग, मिलुङ्ग र पुतलुङ्गको पूजा, सुम्निमा र पारुवाङको पूजा, गोसाई कुण्डमा गएर गोसाई बाबाको साधना पूजा हिन्दू संस्कृति अन्तर्गत परे जस्तै मिथिलामा पूजा हुने छठ पूजा हिन्दू परम्परा अनुसार परे जस्तै, हिन्दू धर्म अनुसार परे जस्तै यो मष्टोपूजा पनि हिन्दू संस्कृति अन्तर्गतै एउटा शाखा हो, एउटा हाँगा हो। एउटा कोठालाई छुट्टै घर मानेर पुरै घरको व्यवस्था गर्दाखेरि घर बाँडिन सक्छ, फुट्न सक्छ र घरमा भाइ भाइमा झगडा भएर भाइ फुट्यो गमार लोट्यो हुन सक्छ। त्यस कारणले गर्दा मष्टो अभियन्ताहरूले यसमा बडो ख्याल गर्नुपर्ने कुरा छ। हावाका हौवाका भरमा कुरो नबुझिकन यसमा लाग्नाले अथवा अरू कसैले उचाइले विधर्मीले विदेशीले भनेर यसमा लाग्दाखेरि आफ्नो राष्ट्र, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो प्राचीन गौरव, आफ्नो पुर्खाको इतिहास, आफ्नो पुर्खाको बलिदानी, आफ्नो पुर्खाको त्याग तपस्या नासिन सक्छ, भोलि इतिहास खतम हुन सक्छ र सांस्कृतिक धार्मिक शरणार्थी बन्न सकिन्छ। यस विषयमा सबैको ध्यान जाओस्। यो छोटो भिडियोमा मष्टो सम्बन्धी धेरै व्याख्या गर्न त असम्भव छ। मैले मेरो फेसबुकमा यदि यहाँहरू गएर हेर्नुभयो भनेदेखि धेरै व्याख्या गरेर मष्टो सम्बन्धी लेखहरू लेखेको छु। र विशेष गरी जसरी मगरहरूलाई तिमीहरू हिन्दू होइनौ बौद्धिस्ट हौ भनेर भड्काउने प्रयास गरियो, जसरी थारूहरूलाई जुन नेपालको मूल पुजारी भनेका मगरहरू र थारूहरू हुन्, यी दुईटैलाई हिन्दू होइन भनेर जसरी भड्काउने प्रयास गरियो, त्यसै गरी क्षत्री समुदायलाई पनि हिन्दू होइन भनेर भड्काउने, क्षत्री समुदायको अस्तित्व नामेट पार्ने, क्षेत्रीहरूलाई धर्मछाडा बनाउने, क्षेत्रीहरूको ऐतिहासिक महान सभ्यतालाई नष्ट पार्ने यो एउटा कुटिल चालबाजी हो। राजा महाराजा क्षेत्री भए, काजी बडा काजीहरू क्षेत्री भए, हिन्दू संस्कृतिका वास्तवमा यो सभ्यताका रक्षक भनेकै क्षेत्रीहरू हुन्। युगौंदेखि लडेर, युगौंदेखि रगत बगाएर यिनीहरूले चाहिँ सभ्यताको रक्षा गरे। अहिले उनीहरूलाई तिमीहरू हिन्दू होइनौ भन्न मिल्छ? त्यस कारणले गर्दा विशेष गरी क्षेत्रीहरूले बढी सावधान हुन पर्ने बेला छ। यो बेलामा क्षेत्री बन्धुहरूले हामी सबैका कुलदेवता हुन् मष्ट। कसैले मण्डली मष्ट, कसैले बराह मष्ट, कसैले कालो मष्ट, कसैले दुधे मष्ट, कसैले झारे मष्ट, कसैले के मष्ट, अनेक मष्ट छन्। हाम्रो कुलपूजा पद्धति हो। नेपालमा सबभन्दा बढी कुल देवताका रूपमा मष्ट पुज्ने बाहुनले हो। साँच्चै कुरा गर्ने हो भने अनि विश्वकर्माले हो। क्षेत्रीहरूले त कुल पूजाका रूपमा, कुल देवीका रूपमा महाकालीको पूजा, विन्ध्यवासिनीको पूजा गर्छन्। अझ बढी हेर्ने हो भने पश्चिममा, सुदूर पश्चिममा जाँदा ग्राम देवताका रूपमा र विशेष जति पूर्व आयो मध्य पश्चिमाञ्चल र पश्चिमाञ्चलमा बढी कुलपूजा कुलको रूपमा मष्टोपूजा पद्धति प्रचलित छ र नेपाली जाति जहाँ जहाँ गएका छन् त्यहाँ त्यहाँ यो कुलपूजा पद्धति पुगेको छ। त्यसैले हिन्दू नफुटौँ, मष्टोपूजा छुट्टै धर्म होइन, यो हिन्दू धर्म अन्तर्गतकै एउटा ब्रान्च हो, एउटा हाँगा हो। त्यसैले अब यो जनगणनामा जुन मष्टो धर्म लेखौँ, खस जाति लेखौँ भनेको छ, खस त एउटा सभ्यता हो, जात होइन, एउटा वर्गको नाम खस होइन। मष्टो छुट्टै धर्म होइन, हिन्दू धर्मभित्रको एउटा हाँगा हो। त्यसैले जनगणनामा डटेर खुसी भएर हिन्दू लेखौँ। कसै कसैले हिन्दू लेख्ने होइन, वैदिक लेख्न पर्छ, सनातन लेख्न पर्छ भनेका छन्, त्यता ध्यान दिने होइन। हामीलाई पुरै विश्वले हिन्दू भनेर चिन्छ। बेलायतमा पनि हिन्दू भनेर चिन्छ, अमेरिकामा हिन्दू भनेर चिन्छ, ब्राजिलमा हिन्दू भनेर चिन्छ, क्यानाडामा हिन्दू भनेर चिन्छ, पुरा संसारले हिन्दू भनेर चिन्छ। मलाई सबैले भीमकान्त पन्थी भनेर चिनेपछि मैले मेरो आइडेन्टिटी मेरो भीमकान्त पन्थी भयो कि भएन?
कसै कसैले भन्ने गरेका छन् हिन्दूलाई फारसी भाषामा नराम्रो मानिन्छ, हिन्दी शब्दको अर्थ त्यो पनि हामीले पत्याउनु हुन्न। एउटा भाषाको राम्रो शब्द अर्का भाषामा जाँदाखेरि नराम्रो हुन सक्छ, यो सामान्य कुरा हो। हिन्दी शब्दमा सियाचाई सिके चिक, चिक माने गाला हुन्छ। हिन्दी शब्दमा गालालाई चिक भन्नु भनेर नेपालीले हामीले भन्न छोड्ने कुरो भएन नि त। खास नेपालीमा आएर सुन्दाखेरि त नराम्रो लाग्छ फेरि अर्थ, हो कि होइन? नेपाली भाषामा नराम्रो भयो भन्दैमा हामीले चिक, चिकन, चिकन चिल्ली भन्न छोडेका छौँ। इङ्ग्लिसको वर्ड हो नि त नि। अङ्ग्रेजी भाषामा यिनै शब्दहरू सभ्य मानिन्छन्, नेपाली भाषामा यिनै शब्दहरू असभ्य मानिन्छन्। हिन्दू शब्द नेपाली अर्थमा, संस्कृतमा, हिन्दीमा महान हृदय भएको, वीर बलशाली, विश्वमा शासन गर्न सक्षम, पुरा विश्वको गुरु, शूरवीर भन्ने अर्थ लाग्छ। फारसी भाषामा नराम्रो अर्थ लाग्यो, त्यो उनको कुरा हो। त्यस कारणले मैले यो पनि उदाहरण दिएँ, यहाँहरू ढोक्क हुनुहोस्, टसमस हुने होइन, न राइट न लेफ्ट, ढोक्क भएर अब आउने जनगणनामा बकेर टटेर हिन्दू लेखौँ। विशेष गरी क्षेत्रीय बन्धुहरू धेरै सावधान हुनुहोस्, तपाईँहरूका कारणले गर्दा यो सभ्यता बाँचेको, हजुरहरूलाई नै अहिले तहनस पार्ने षड्यन्त्र भइराखेको छ। यहाँहरू सावधान हुनुहोला। हामी सबै खसौँ, हामी सबैका कुलदेवता मष्ट हुन्, यो छुट्टै धर्म होइन। यो मैले यहाँलाई निवेदन गरेँ। कस्तो लाग्छ यहाँलाई यो कुरा? विश्वास लागे ठिक छ, अझै सोध्नुभयो भने कमेन्टमा सोध्नु होला, मैले उत्तर दिउँला। नलागेमा आफै अध्ययन पनि गर्न पर्यो, यहाँले अध्ययन पनि गर्नुहोला। यो भिडियो सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्नुहोला ताकि यो छलफलको विषय बनोस्। र तपाईँलाई शङ्का लाग्यो, चित्त बुझेन, मन परेन या मन पर्यो भने कमेन्टमा लेख्नुहोला। यो भिडियो सुन्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। ओम।